दयाहाङ राई र सौगात मल्ल दुवै स्टार, दुवै बलियो अभिनय गर्ने कलाकार। तर पछिल्लो समय दुवैको करियर एउटै समस्यामा अल्झिएको छ, अर्थात् एकपछि अर्को फिल्मले अपेक्षित व्यापार गर्न सकिरहेको छैनन्। दयाहाङको कुरा गर्दा उनको पछिल्लो फिल्म मिरमिरेको व्यापार कमजोर रह्यो। त्यसअघि रिलिज जारी दुईले पनि अपेक्षा पुरा गर्न सकेन। त्योभन्दा अगाडि रिलिज वरिष्ठ बलराम पनि अपेक्षित चलेन। उता सौगात मल्लको त झन् धेरै फिल्म आइरहेका छन्, तर नतिजा लगातार असफल। जन्ते बाक्रो, सिटामोल, भाइरल गोर्खे उनका पछिल्ला रिलिज फिल्म हुन्, तर यी सबै असफल भए। पछिल्लो समय एकपछि अर्को फिल्म राम्रो नचलिरहेको अवस्थामा यी दुई कलाकार सँगै आए भने के होला? दर्शकलाई जानकारी गराओ, दयाहाङ र सौगात मल्लले सँगै दिएको सबैभन्दा ठुलो हिट फिल्म कबड्डी 4 हो। त्यो केमिस्ट्री, त्यो ऊर्जा दर्शकले फेरि देख्न चाहेका छन्। अब उनीहरू आउँदैछन् नयाँ फिल्म मिस you लिएर। जेठ 8 गतेबाट प्रदर्शनमा आउने तयारीमा रहेको यो फिल्ममा दयाहाङ र सौगात मात्रै होइन, तेरिया फौजा मगर पनि मुख्य भूमिकामा छिन्। फिल्मको पोस्टर सार्वजनिक भइसकेको छ, त्यस्तै दर्शकको ध्यान खिचिसकेको छ। तर असली परीक्षा अब बल्ल सुरु हुनेछ। के मिस you दयाहाङ र सौगातको अर्को हिट फिल्म बन्ला? त्यसका लागि अझै 2 महिना पर्खिनु र हेर्नुको विकल्प छैन। तपाईँ चाहिँ यो फिल्म हेर्न कतिको उत्साहित हुनुहुन्छ? आफूलाई लागेको कुरा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ है।